थिएँ होइन। यहाँ जाब्लो चाहिँ यस्तो छ, यस्तो भित्र भित्र आउनु पर्छ। यस्तो ठाउँमा पानी कसले खानु भएको छैन, कमेन्ट हानिदिउँ यदि खानु भएको छ।
那么过来的么个呀？
So Hello friend, welcome to my new vlog. Is me Sushant Karki होइन। अनि आज चाहिँ काम गरेर हामी घर फर्किँदैछौँ। सो सबैजना अगाडि गइसक्यो, म पछाडि छु तपाईँहरूलाई, किनकि मैले अब डेली भ्लग गर्नुपर्ने हुन्छ होइन। त्यही भएर म तपाईँहरूलाई देखाउने छु यहाँको एकदम ब्रान्डेड घर। यो घर देख्न सक्नुहुन्छ, यस्तो खालको घर हुन्छ यहाँको होइन। यस्तो पुरै ढुङ्गै ढुङ्गाले बनेको। यहाँ यता ओखरको रुखहरू पनि छ। सो यहाँ मान्छे बस्छ होइन, पारी गाउँ छ है, त्यो गाउँबाट आएर यहीँ बस्छ होइन। यहाँभित्र चाहिँ गोरु सोरु सबै हुलेको छ। यहाँ ओखरको रुख यहाँ छ होइन। यो घरको एङ्गल म तपाईँहरूलाई यताबाट देखाउने छु। बब्बाल पारामा यस्तो खतरा छ यो घर, देख्न सक्नुहुन्छ। सो यहाँबाट यस्तो बवाल देखिन्छ होइन यो घर। अनि यो माथिको चाहिँ भान्सा हो, अनि योभन्दा माथिको यहाँ चाहिँ अब दाउरा साउरा यताउति राख्ने होइन। अनि तलिको चाहिँ यहाँ गाईबस्तु गोरुहरू हुल्ने, यस्तो खतरा। यो घरमा चाहिँ अहिले मान्छे बस्दैन होइन। जब हाम्रोतिर एकदम गर्मी हुन्छ होइन, त्यस बेला चाहिँ वारी अलिकता यहाँ चाहिँ घाम यस्तो पारामा पुरै शीतल हुन्छ कि, त्यही भएर त्यो पारी गाउँको मान्छे होइन यहाँ आएर बस्छ। कुनै कुनैको मान्छेको मात्रै घर छ, सबैको छैन होइन, एक दुई एक दुईजनाको छ। यहाँ जग्गाहरू देख्न सक्नुहुन्छ, यस्तो जग्गाहरू होइन। यहाँ जग्गा जो जसको छ त्यतैको यहाँ घर छ, अरूको चाहिँ यहाँ घर सर हुँदैन। हाम्रो पनि घर छैन, तर गोठ चाहिँ छ। गोठ होइन, गोठ भनेको चाहिँ त्यो गाई बस्तुहरू ल्याएर यहाँ राख्ने होइन, अनि गला आएर यहाँ हुलेर फेरि पारी जाने गोठ छ होइन। मल मल्याउनको लागि घर सर हाम्रो यहाँ नै हे त होइन। मैले चाहिँ बिहान नयाँ थियो लगाएर आएको होइन, अहिले चाहिँ यस्तो भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यस्तो नयाँ जुत्ता यसलाई चाहिँ पर्यो यहाँ 1200-1300 होइन। यस्तो महाकसम यस्तो लास खतम हुँदो रहेछ नि यस्तो जुत्ता त। ठ्याट यहाँ देख्न सक्नुहुन्छ, नयाँ हो, 1200-1400 हालेर किनेको होइन। राइट, यहाँबाट गाउँ एकदम बवाल देखिरहेको छ है, त्यो पारी देख्न सक्नुहुन्छ उज्यालो होइन। यहाँ चाहिँ यो घोडा मरेको हड्डी रहेछ होइन। घोडाको हड्डी चाहिँ यस्तो महाकसम होइन, माथिबाट लोटेर आएछ होइन पहिला, अनि यो ठाउँमा मरेछ। यहाँ काग गरुल गिद्धले खाएर यस्तो हड्डी मात्र बाँकी छ। यहाँ एउटा जुर छ होइन, यहाँबाट मुनिबाट छिरेर पुरी निस्कनु पर्ने हुन्छ होइन, एकदम मजा आउँछ यसमा। यहाँ देख्न सक्नुहुन्छ, हामी सानो हुँदाखेरि यहाँबाट छिरेर पुरी निस्क्यौँ थियो होइन। यहाँ जाब्लो चाहिँ यस्तो छ, यस्तो भित्र भित्र आउनुपर्छ होइन, घुसेर ऐसे एडभेन्चर एकदम मजा। आइया बाबा, यी घुरो ठोकेर ठ्याट। सो फाइनली म यहाँबाट निस्केर यहाँ आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँबाट पुरै उता देखिन्छ होइन। यस्तो बबाल बबाल ढुङ्गाहरू छ यहाँ चाहिँ होइन। यस्तै पारी गाउँमा भयो एकदम झन् खतरा घरहरू बबाल बबाल बन्थ्यो होला। अनि यहाँ चाहिँ पहिला ओखरको रुखहरू जङ्गल थियो होइन यो ठाउँमा चाहिँ। अहिले चाहिँ आँकसम काटेर दाउरा बनाएर होइन, सबैले यहाँ जग्गा सग्गा बनाएर त्यहाँबाट त्यो रुख चाहिँ ढालेको हो। यो रुख चाहिँ होइन, यहाँबाट ढालेर चाहिँ यहाँ पुरै दाउरा यति लगेको छ, अरू लिन सकेको छैन। यस्तो ठाउँमा पहिला यो पुरै जङ्गल थियो होइन, जङ्गल जति भयो हामीलाई नै फाइदा हो नि त। अक्सिजन सबै होइन, रोग बेता सबै यो जति सक्दो बोट बिरुवा भयो त्यति हामीलाई फाइदा हो के। अनि अब हिजो चाहिँ अझै पारी होइन, यहाँभन्दा पारी त्यहाँबाट धुवाँ आइरहेको छ होला, त्यो ठाउँमा चाहिँ पुरै कसले आगो लगाइदिएछ होइन, राष्ट्रिय निकुञ्जको वन हो। अनि त्यहाँ चाहिँ हिजो चाहिँ 35 जना आर्मी गएर त्यो ठाउँमा चाहिँ अब त्यो आगो लाउनेलाई, आगो लाएकोलाई निभाउनलाई पानीहरू लगेर यता खोलाबाट बोकेर के के गरेर आधी हाफ पर्सेन्ट निभाएको छैन। अनि आज पनि निभाउँदैछ अरे। त्यहाँबाट चाहिँ यस्तो महाकसम त्यो आगो लाउनेलाई चाहिँ यी ढुङ्गाले होइन यसरी टाउको फुटाउनु पर्छ क्या। त्यहाँ धुवाँ एकदम बबाल आइरहेको छ त्यहाँ ठाउँबाट। पारी घर गएपछि म तपाईँहरूलाई देखाउने छु। यहाँबाट अलि अलि देख्दैन क्या त्यो ठाउँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धुवाँ आइरहेछ होइन। यो ठाउँको पारी साइड एकदम बबाल जङ्गलै सकिने गरी आगो लागिरहेछ। अनि आर्मीहरूले निभाउनै सकिरहेको छैन क्या। चाहिँ ओखरको जङ्गल भएर यहाँ पुरै ओखरहरू टन्नै पाइन्छ होइन। यो देख्न सक्नुहुन्छ, मुसाले खाएर यस्तो बनाएको छ भित्रभित्र यहाँ किराहरूले खाएर। अनि यिनीहरू चाहिँ राम्रो ओखर हो होइन। म टन्नै कलेक्सन गर्छु होइन पाएपछि। यहाँ 3-4 जना रहेछ, 1 2 3 ओखरहरू सबै कलेक्सन भइरहेछ। यहाँ चाहिँ पुरै गाई बस्तुहरू चरेर होइन, भेडा बाख्राहरू सबै यहाँ ल्याएर पानी खुवाउँछ होइन, उता वनमा चराएर। अनि यहाँ चाहिँ धारो पनि छ एकदम खतरा होइन। यहाँ देख्न सक्नुहुन्छ, यो यस्तो धारो हाम्रो गाउँ घरतिर जङ्गल भिरपाखामा होइन यस्तै धाराहरू मात्रै हुन्छ, अटोमेटिक खालको मुलको पानी हो पुरै होइन, यस्तो रातो हुन्छ। सो यस्तो ठाउँमा पानी कसले खानु भएको छैन, कमेन्ट हानिदिउँ यदि खानु भएको छ भने। खानु भएको छैन भने त म के गरौँ। यस्तो बवाल धारामा कसम यो बाहिरतिरको होइन यस्तै अब यो पानी खाएको होइन, यस्तो धाराहरूको लास्टै याद आउँछ क्या। झन् उता तराईतिर अनि काठमाडौँ भन्दा नि उता अझै तल नेपालगञ्ज त्यहाँतिर त यस्तरी हान्ने मोटर हुन्छ होइन, त्यो बाटो निकालेको पानी खानुपर्छ मा कसम। यस्तो पुरै त्यो बाटो पकाएको खाना पनि मिठो लाग्दैन क्या, बिस्तारै बिस्तारै पानी परेपछि मिठो लाग्छ होइन। यस्तो पानीको याद आउँछ कि यही पानीको याद आउँछ क्या, त्यहाँ तलतिर यहाँको मान्छेहरू गएपछि क्या यही पानी भइदिए कस्तो हुन्थ्यो होला होइन, खान कति मजा आउँथ्यो। के त मा कसम होइन, मजै आउँदैन क्या। आफ्नो ठाउँको पानी भनेको आफ्नो ठाउँको हो नि त होइन। यहाँ चाहिँ पहिला यहाँ माथि छतमाथि मकैहरू राख्थ्यो होइन। अनि एक दिन के भएछ भन्दाखेरि होइन, यहाँ यो घरको छतमाथि मकैको उरुमहरू हुन्छ निगालाबाट बनेको होइन, त्यो राख्थ्यो मान्छेहरूले है। अनि एक दिन चाहिँ पुरै त्यो माथि राखेको उरुम गोलो हुन्छ होइन, ढोको आकारको हुन्छ, त्यो पुरै आसना छिरेछ क्या, यो घरको भित्र छिरेछ होइन। पुरै मकैसहित एकजनाको चाहिँ भित्र छिरेको छ, दुईवटा उरुम राखेको थियो क्या यहाँ माथि, अर्को चाहिँ बाहिरै बसेछ क्या। महाकसम यस्तो भित्र छिर्दाखेरि होइन, यो माथिको घरको छत हुन्छ त्यो पुरै भाँसिएछ क्या, भित्रको भरेनाहरू काठहरू हुन्छ नि त यहाँको त होइन, काठहरू पुरै हालेको हुन्छ, त्यही भएर त्यो काठहरू चाहिँ कुहिएर सिम्मिएर त्यो भाँसिएछ भित्र। एकजनाको चाहिँ थचकै बसेछ होइन, अर्कोको चाहिँ पुरै खलाङ खुलाङ भित्र छिरेर पुरै घरसर भत्किएर अनि न मकै पनि भएन न केही पनि भएन होइन। अब चाँडैमा व्यवस्थित पारामा यो भरेनाहरू ऊहरू सबै योहरू ढुङ्गाहरू सबै अब नयाँ फेरेर अलिकता साफ गरेपछि होइन त्यस्तो घाटा नलाग्थ्यो होइन। पछि गरेछ त अनि मकैहरू सब काम लागेन, एउटाको चाहिँ घर भत्काएर अहिले चाहिँ यस्तो बनाएको छ पुरै निकालेर, अनि मकैहरू चाहिँ घर लग्यो। त्यहाँदेखि 50% राम्रो 50% चाहिँ ढुङ्गा माटो मिसिएको, अनि त्यस्तो कसले खान्छ होइन। मैले फाइनली होइन एउटा गुना देखिसकेको छु म महाकसम त्यसलाई आज यो माथि यो देख्न सक्नुहुन्छ, यो माथि गएको थियो होइन, यो डिग्न लिएर आज मार्नु पर्छ त्यसलाई। उता गएको छ, कहाँ गएको छ, त्यहाँ उता देख्न सक्नुहुन्छ महाकसम होइन, यहाँ भाग्दैछ गुनाहरू टन्नै छ क्या, सबै भाग्यो। यहाँ दुई तिनवटा छ, म त्यसलाई ढुङ्गो हान्छु होइन। एक ढुङ्गो हानेको केटो डाँडो काटिसक्यो, मैले न डाँडो काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ देवल भनिन्छ होइन। यहाँभित्र चाहिँ अब यो जग्गामा अब कामसाम गर्नु पर्यो, अब मकै सकै हाल्नु पर्यो भने चाहिँ यहाँ अब टाट्या साट्या बनाएर देवदेवतालाई पूजा गर्छ कि होइन, बाली नाली सबै राम्रो होस् भनेर यो ठाउँमा चाहिँ यसलाई हामीले ढुङ्गालाई देउता मान्नुपर्छ भनेको यही हो के। यही महाकसम यही ढुङ्गालाई देउता मानेर हामीले पूजा गर्नुपर्छ के। यहाँ यस्तो खालको हुन्छ होइन। सो अनि अहिले चाहिँ म आएको छु यो ओखरको जङ्गलभित्र होइन। यहाँभित्र चाहिँ यो देख्न सक्नुहुन्छ होइन, यस्तो छ। यहाँभित्र चाहिँ पहिला बिच्छी भन्ने किराहरू पाइन्थ्यो होइन यो ठाउँमा चाहिँ। अनि हामी त्यसलाई तानेर पुरै लडाउँथ्यौँ कि जुदाउँथ्यौँ होइन यो ओखरको रुखमुनि यस्तो भित्र। अनि चराहरूको गुट पनि हुन्छ है बर्खामा चाहिँ, आजकल चाहिँ हुन्न होइन। अनि त्यतिखेर चाहिँ चराहरूको गुट पनि हुन्छ। गुट कतिखेर हुन्छ भन्दाखेरि होइन, गुट चाहिँ चराहरूको गुट चाहिँ यो जब हरियाली हुन्छ होइन, साउन भदौतिर यहाँ यो पुरै जङ्गलभित्र भित्र हरियो हुन्छ नि त, केही नदेखिने। मलाई चराको गुटहरू यस्तो बबाल देख्न पाइन्छ। म हरियाली भएको बेलाको ब्लग गरेपछि म तपाईँहरूलाई चराको गुट पनि एकदम देखाउने छु। कतिजनाले देख्नु भएको छ होला, कतिजनाले देख्नु भएको छैन होला। अनि यो ओखरको रुखहरूको टुपटुपा हाँगा हाँगाहरूमा चाहिँ होइन कागको गुट हुन्छ गाइस, कागको गुटहरू त्यहीँ चल्ला उत्पादन गर्छ ठुला ठुला हाँगाभन्दा माथिमा के। अनि तली कागहरूले चाहिँ जति सक्दो रुखको ओखरको रुखको टुप्पामै बनाउँछ हाँगाहरू, धुपीको ओखरको होइन, त्यस्तो त्यस्तो खालको रुखहरूमा। अरूले चाहिँ यस्तै झ्याकहरूमा त्यो सानातिना होइन घिनलाग्दो चराहरूले चाहिँ यस्तै झ्याकहरूमा यस्तोमा बनाउँछ गुट। यहाँ जङ्गलहरू चाहिँ यस्तो छ है। के छ काका?
एकदम हो, उको दाइ गएन, उको भाइ गएन, त्यो सम्झनु
ठ्याक सही हो, सही हो, सही हो।
को लागि त म गया। हेर्नु, त्यो सम्झनु त म गया हो। तिमीलाई खोज्नुहोस् त।
एकदम गफ गफ भइरहेको छ होइन दुईजनाको बबाल।
सोसनको लागि म गया। कोही गयो
हाम्रो राजनीतिको कुरा हुँदैछ होइन, हाम्रो अङ्कल र उता दोस्त।
अझ पार्टी लड्ने हो। भोलि ऊ काङ्ग्रेसबाट लडेर भन्नु, हामी सानो पार्टीबाट लड्छ, कोही काङ्ग्रेसबाट लड्छ, कोही कसमा लडेर।
फाइनली मलाई यस्तो कुरा चाहिँ झिझो लाग्छ होइन, तर thanks for watching. भिडियो कसैलाई मन पऱ्यो लाइक कमेन्ट सेयर हानौँ होइन। आजको भिडियो यस्तै हामी टुङ्ग्याउने छौँ। आज चाहिँ हामी घर जाने क्रममा एकदम बबाल गफ गफको साथमा जानेछु। आजको लागि चाहिँ बाई बाई।